नमस्कार। सर्वप्रथम हामी ज्वाइँहरूलाई आजको यस महत्त्वपूर्ण तथा ऐतिहासिक कार्यक्रममा आमन्त्रित गरी सहभागी गराइदिनु भएकोमा हामी तपाईँहरूप्रति ज्यादै आभारी छौँ। मेरो भन्नु खास केही पनि छैन। सम्भवतः केही क्षण अगाडि खबर पाएको भए सायद मेरो मन्तव्य लामो पनि हुन्थ्यो होला। के होस्, जहाँसम्म मलाई लाग्छ कुनै पनि सङ्गठन स्थापनाको लागि र विकासको लागि आपसी सद्भाव र समझदारीको जरुरत पर्दछ।
हुन्छ, सकेको छैन, आउनु।
तपाईँ टु ढ्याबीहरूले जुन सङ्गठन स्थापना गरी तमु जातिको धर्म, संस्कार र संस्कृतिको लागि, संस्कृतिको विकास र उत्थानको लागि जुन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, त्यो ज्यादै प्रशंसनीय छ अनि अरू तमु भाइखालाको लागि अनुकरणीय पनि छ। उदाहरणको लागि सायद तपाईँहरूकै अनुकरण गरेर नै होला हामी दोर्जे भाइखालाले पनि तपाईँहरूको जस्तै सङ्गठन स्थापना गर्नको लागि प्रयास गरिरहेका छौँ र तपाईँहरूको आपसी सम्बन्ध सधैँ कायम रहोस् र तपाईँहरूको सङ्गठनले उत्तरोत्तर वृद्धि गर्दै जाओस्, यही मेरो शुभकामना छ। साथै अन्तमा आजको यस कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस्, यति भन्दै म मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय टु ढ्याबी तमु।